टप 20 को लागि भिड्दाखेरि, टप 20 को लागि छनौट हुँदाखेरि आउट भएको थिएँ।
हजुर,
हे आमा नेपाल, तिमीलाई संसारकी राम्री बनाउला।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
अरू पनि बजाउनु त, अरू पनि त, अरू ताल। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु एक राम्रो एकदम बाल प्रतिभा लिएर। भर्खरै मात्रै हामीले हाम्रो सानो बालक रियाज रिजालको एउटा प्रतिभा हाम्रो युट्युब च्यानल मार्फत हालेको थियौँ र त्यही अनुसार धेरैले कमेन्ट गर्नुभयो, उहाँको बुवालाई पनि चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने प्रतिक्रिया जनाउनु भएको थियो। त्यही अनुरूप हामीले आज उहाँको बुवालाई पनि आज हामीले भिडियोमा लिएर आएको छौँ। साथसाथै रियाज त छँदै हुनुहुन्छ, आउनुहोस् उहाँको बुवा र छोरा दुवैजनालाई स्वागत गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद छ यहाँलाई पनि।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम हेमन्त रिजाल, रियाजको बाबा।
रियाज, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
कस्तो छ रियाजलाई? सन्चो छैन हो?
धन्यवाद।
सन्चै छ।
हजुर।
अनि आज बुवासँग हुनुहुन्छ है, अलिक मजाले दिनुपर्छ है त। ल ए बाबा हजुर, बाबा हजुर।
बुवा बाबा।
तपाईँलाई यो अवगत गराउन चाहन्छु कि रियाजको बुवा पनि धेरै समयदेखि सङ्गीतसँग आबद्ध हुनुहुन्छ। एकछिन बाबु, एकछिन है त। अब सुरुमा हामी रियाजको बाबाबाट सुरु गर्नेछौँ, एउटा साङ्गीतिक माहौल बनाउनेछौँ कार्यक्रममा। एउटा गीत सुनौँ होला सर सुरुमै।
हुन्छ, भइहाल्छ।
कुन गीत गाइदिनुहुन्छ?
एउटा पुरानो गीत, धेरै चलेको गीत, प्रदीप राज पाण्डेले गाउनुभएको म तिम्रो सहर छोडी टाढा भन्ने गाउँ होला, अलिक स्याड सङ।
हजुर, हुन्छ हुन्छ।
धन्यवाद।
एकदमै कर्णप्रिय आवाज, एकदम मैले प्रदीप राज पाण्डेलाई नै यो आवाजमा पाएँ। साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएको कहिले कसरी आबद्ध हुनुभयो होला सर?
अब धेरै वर्ष नै भयो भन्नुपर्छ, लगभग मलाई लाग्छ 12-14 वर्षै भएको हुनुपर्छ। किनभने जति बेला नेपाली तारा, फर्स्ट नेपाली तारा, मलाई लाग्छ हामी सङ्गीत प्रेमी सबैलाई थाहा छ, त्यति बेला चाहिँ एक किसिमको सङ्गीतको जुनुन थियो र त्यसमा सहभागिताको लागि पनि गएको थिएँ म।
हजुर
हाम्रो जुन फर्स्ट नेपाली तारा दीपक लिम्बू हुनुभयो, त्यति बेलादेखि चाहिँ एक्टिभली सङ्गीतमा लागेको जस्तो लाग्छ मलाई।
हजुर। त्यति बेला चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो, कुन स्थानसम्म जानुभयो?
म त्यति बेला अब म्युजिक सिकेको पनि थिइनँ होइन, अनि साथीहरूकै अब सूचनाको आधारमा गएको थिएँ। म टप 20 को लागि भिड्दाखेरि, टप 20 को लागि छनौट हुँदाखेरि आउट भएको थिएँ, 40बाट आउट भएको भनौँ न त्यस अर्थमा।
हजुर। त्यस पछाडि निरन्तर रूपमा सङ्घर्ष गरिराख्नु भएको, तर किन यसरी बाहिर चाहिँ खुल्नु भएन तपाईँ?
यस्तै भयो आफ्नै अब विभिन्न परिस्थितिहरूले। अब अलिकति म जब होल्डर पनि हुँ होइन, अब जब गरिसकेपछि म्युजिकलाई छुट्टै समय निकाल्न पनि अलिकति गाह्रो पर्दो रहेछ। अनि अब कतिपय अब एल्बमहरू निकाल्ने रहर त हो होइन, तर त्यस्तै आफ्नै परिस्थितिहरू, अब आर्थिक पक्षहरू पनि गाँसिन्छन्,
अवश्य।
त्यो कुराहरू धेरै कुराहरूले गर्दाखेरि अहिलेसम्म चाहिँ अब पर्दा अगाडि आउन सकिएन भन्नुपर्छ। तर पनि पछाडि चाहिँ मलाई लाग्छ सङ्गीतमै एउटा कुनै न कुनै रूपमा चाहिँ गाँसिएकै छु होला सायद, त्यस्तो लाग्छ।
पक्कै पनि तपाईँको आवाजबाटै प्रष्ट हुन्छ। जे होस्, धेरै थोरै भए पनि तपाईँको सङ्गीतलाई पनि अलिकति हाइलाइट गराउन अथवा बाहिर निकाल्न छोराले त सहयोग गरे नि त।
उसले चाहिँ अब भन्छ नि, हामीले चाहिँ अब कतिपय पुरा गर्न नसकेका रहरहरू, सपनाहरू चाहिँ उसले पुरा गर्छ कि भन्ने हाम्रो अपेक्षा छ।
हजुर
अब हाम्रो फ्यामिली नै भनौँ न, विशेष गरी अब मेरो श्रीमती त्यही पेसामा भएको र मैले पनि सङ्गीतलाई माया गर्ने भएको कारणले गर्दा र सँगसँगै अब हाम्रै गोरेटोमा हिँड्ने एउटा लक्षण देखाएको छोराले, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले गर्न नसकेका कतिपय कामहरू सङ्गीतसँग सम्बन्धित उसले गरोस् भन्ने हाम्रो चाहना पनि छ।
अब रियाजको कला अलिकति हेर्नेछौँ हामी। बाबाले भनिदिनुहुन्छ कुन बजाउनु भनेर बाबाले भनिदिनुहुन्छ, रियाजले त्यही बजाउनुहुन्छ होला सायद है। ल मामुले भनिदिनुहुन्छ।
मामुले भनिदिनुहुन्छ।
ल मामु पनि हामी सँगसँगै हुनुहुन्छ तर अलिकति फ्रेमभन्दा टाढा हुनुहुन्छ। ल मामुले भनिदिनुहुन्छ, छोरोले बजाउनुहुन्छ, मामु हजुरले भनिदिनुहुन्छ। ल कुन बजाउने मामु हजुर?
दादरा एक दिन बजाउने।
ल दादरा एक धुन,
सँग
दुगुन।
फास्ट बजाउनु सर, अगाडि क्यामेरामा हेरेर।
हात गल्छ नि त।
हात गल। निरन्तर रूपमा रियाजलाई चाहिँ हामी जस्ता धेरै मिडियाकर्मीहरू आएर दुःख दिइरहनु भएको छ है। रियाजको हात पनि गल्यो होला। हामीले धेरै रियाजको भिडियो त युट्युबमा फेसबुकमा हेरेका छौँ। अब रियाजलाई कसरी चाहिँ आउँदा दिनहरूमा अगाडि बढाउने कस्तो सोच लिनु भएको छ तपाईँले?
अब मेन कुरा भनेको तपाईँ मिडियाहरूले कभर गरिदिनु भएको छ होइन। अब एउटा लेभलसम्म ऊ परिचित भएको अवस्था छ अहिले चाहिँ, तर अब मेन भनेको त उसलाई सङ्गीतका अझै धेरै ज्ञानहरू उसलाई दिलाउनु छ, किनभने उमेर पनि कलिलो छ। उसलाई मेन कुरा हामीले अझै धेरै परिपक्व बनाउनु पर्छ होइन, किनभने कुनै पनि कुरामा सिकाइ बिना अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारणले उसलाई अझै धेरै कुराहरू, अब सङ्गीत महासागरै भन्छ, यो महासागरभित्र भर्खरै यसो एउटा थोपा उसले टिपेको अवस्था छ, त्यहाँ अब डुबुल्की मार्नु छ होइन। त्यस कारणले अब मेन त उसलाई सिकाउनु पर्छ, हामीले धेरै सिकाउनु पर्छ अगाडि बढाउनलाई। र तपाईँहरूको साथ सहयोग त निरन्तर चाहिन्छ नै होइन, मिडियाहरूको, तपाईँ अब लभरहरूको होइन, सबै त्यो त चाहि नै हाल्छ। तर मेन कुरा उसलाई अझै यसैमा अलिक राम्रो तरिकाले सिकाएर उसलाई परिपक्व बनाउने योजना छ हाम्रो।
रियाजले आफ्नो सबैभन्दा धेरै समय चाहिँ केमा बिताउने गर्छ?
उसको त अब त्यही हो, अब अध्ययन त छँदैछ होइन, एकाडेमिक अध्ययन, अब नर्सरीमा अहिले अध्ययनरत छ, त्यो पढाइको बेसिक कुराहरू छँदैछ। तर त्योभन्दा पनि उसको इन्ट्रेस्ट र उसले बिताउने समय चाहिँ टोटली सङ्गीतमै उसले बिताउन चाहन्छ, उसको रुचि नै त्यतैतिर छ। अब अधिकांश समय ऊ म्युजिककै सेरोफेरोमा हुन्छ भनौँ न। अब
जे होस् उसले बाबुले मादल बजाउँछु बुवा भनिरहँदा र तपाईँहरूले नदिँदाको अवस्थामा उसले के गर्ने गर्छन् नर्मल्ली चाहिँ?
त्यो त एकदमै अब त्यो सोच्नै सकिन्न होइन। अब अलिक भनौँ न, अब त्यो चाहिँ एउटा मादलमै उसलाई एकदम अहिले चाहिँ विशेष गरी मादलप्रति उसको एकदमै जुन आसक्ति छ, सम्झिन्न, त्यो नदिँदाखेरि उसले चाहिँ कसरी प्रस्तुत होला आफै पनि अनुमान गर्ने कुरा, एकदमै एग्रेसिभ हुन्छ।
हजुर,
अब त्यो भनौँ न छटपटिएको
एउटा जे होस् नसा जस्तो।
जस्तो, एकदमै एकदमै त्यो छटपटिएको अवस्था जस्तो होइन, त्यस्तो हुन्छ उसलाई चाहिँ।
बाबु तपाईँलाई नि मादल बजाउनु दिनु भएन बाबा हजुरले अथवा मामु हजुरले भने के गर्नुहुन्छ?
हजुर
रिसाउनुहुन्छ कि बजाउँदिनँ भन्नुहुन्छ?
रिसाउनुहुन्छ।
रिसाउनुहुन्छ। मादल जे होस् तपाईँलाई मादल बजाइरहनु मन लाग्छ नि। अनि मामु हजुरले बाबा हजुरले कति सिकाउनुहुन्छ तपाईँलाई यसरी गीत गाउन मादल बजाउनमा?
धेरै।
धेरै सिकाउनुहुन्छ।
हजुर
बाबा हजुरको डर पनि लाग्छ अरे तपाईँलाई, हो होइन?
होइन होइन।
माया लाग्छ त्यसो भए। अब रियाज बाबुले एउटा हामीलाई गीत सुनाउनु हुनेछ है, कुन गीत सुनाउनु हुनेछ लु भन्नुहोस् त?
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 3 कोटी जन मिलेर सुसारो गर्दै जाउला। हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला। सुपुत्र जना मिलेर देशको सेवा गरौला, उन्नति पथमा लम्केर प्रगति बिउ चलौला। ए आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
Thank you Riyaz.
Thank you.
एकछिन एकछिन न, मलाई पनि बोल्न दिनु न। अनि तपाईँलाई सोध्न चाहेँ है, अब रियाज बाबु पक्कै पनि सानो छन्, गल्ती कमी कमजोरी त हुन्छ नै, तर तपाईँ आफू सङ्गीतको अभिभावक भइरहँदाखेरि रियाजले कतिको सुर पक्रेर गाउँछन् होला?
सुरमा अब यस्तो हो, अलिकति यो एजमा जुन लेभलको उसले सुर पक्रिने कोसिस गरेको छ त्यो चाहिँ एकदमै तारिफ योग्य नै छ। यद्यपि अब सानै उमेर छ होइन, अब सुरलाई अझै राम्रो तरिकाले बुझ्न त धेरै बाँकी छ उसले, तर पनि जे होस् सुरलाई पक्रेर अनि तालमा लयमा जुन गाउने एक किसिमको उसको ट्यालेन्ट छ यो एजमा, मलाई लाग्छ यो चाहिँ धेरै हजारौँमा लाखौँमा एउटा दुईटा व्यक्तिमा मात्रै यस्तो होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अहिले त अब रियाज भर्खर 3 पुगेर अब 4 लाग्न आँटेका छन्। कति समय पश्चात चाहिँ उसलाई प्रोफेसनली एउटा ट्रेनिङ दिने वातावरण सोच्नु भएको छ कि?
अब खासमा भनेको उसले एकदमै सिक्ने जुन हुन्छ नि माइन्ड नर्मल्ली एकदमै ग्रो अप गर्ने, सानो कुराहरू पनि टिप्ने चाहिँ यही उमेर नै हो वास्तवमा एक्ज्याक्टली होइन।
हजुर
तर के छ भने अब अलिकति सङ्गीतमा धेरै भास्ट कुराहरू पनि छन्, अब त्यो लेभलको कुराहरू अहिले नै उसलाई थोपरेर पनि हुँदैन होइन, उसले आफ्नो एज क्षमता अनुसार सिक्दै जाने कुराहरू हो। र मलाई लाग्छ अब उसलाई औपचारिक रूपले अनौपचारिक हरेक हिसाबले उसले सिक्ने क्रम त छँदैछ, किनभने घरमै त्यो माहौल छ।
हजुर।
तर पनि उसलाई अझै योभन्दा राम्रो तहबाट अझै राम्रो तरिकाले सिकाउन चाहिँ अहिलेदेखि नै अब उसलाई सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, आजको बसाइको अन्त्य अन्त्यमा छौँ। हाम्रा धेरै दर्शकहरूले चाहिँ तपाईँलाई हेर्न चाहनु भएको थियो, तपाईँलाई हेर्नु पनि हुँदैछ र जति पनि तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? रियाजले आफ्नै फ्यान फलोवर्स पनि बनाइसकेका छन्, के भन्न चाहनुहुन्छ?
एकदमै सबै दर्शकहरूलाई जसले यो च्यानल हेरिराख्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हामीलाई हेरिदिनु भयो। अनि त्यसै गरी अब अहिले थप मेरो आफ्नो नामले मात्रै धेरथोर साथीभाइ इष्टमित्रहरूमा म चिनिन्थेँ।
हजुर।
रियाजले चाहिँ एउटा रियाजको बाबाको रूपमा पनि मलाई परिचित गराउँदैछ, हामीलाई परिचित गराउँदैछ, झन् खुसी लाग्छ होइन। त्यस कारणले अब thanks to all होइन, जसले माया गरिदिनु भएको छ। अझै पनि उसको प्रतिभालाई उजागर गर्ने कुराहरूमा यहाँहरूले अझै सपोर्ट गरिदिनु होला। हामीले त्यसको लागि के गर्नुपर्छ हामी अभिभावकको हिसाबले हामी गर्न तयार छौँ। यहाँहरू सबैले अझै पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
ल रियाज के भन्ने? तपाईँलाई हेर्ने दिदी दादा अङ्कल आन्टीलाई के भन्नुहुन्छ?
मामु दाजु,
के भन्नुहुन्छ?
मामु दाजु,
मलाई धेरै माया गरिदिनु, यसरी नै मलाई माया गरिदिनु भन्नु।
त्यो माया गरिदिनु,
यता हेरेर हौ, मलाई माया गरिदिनु होला भन्नु न।
माया गरिदिनु होला।
Thank you भन।
Thank you.
ल रियाज thank you है त, तिमीलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि समय सन्दर्भको लागि र विशेष सङ्गीतमय बनाइदिनु भयो हाम्रो कार्यक्रम, धेरै धेरै धन्यवाद छ।
Thank you very much. यहाँहरूले पनि सम्झेर आइदिनु भयो, यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई पनि धेरै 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 धन्यवाद।
हुन्छ रियाज, प्रगति गर्दै जानु, शुभकामना छ जिन्दगीको। यसरी नै तपाईँले चाहिँ एउटा जस अभिभावक भएर रियाजलाई राम्रो बाटोमा हिँडाउँदै हुनुहुन्छ। सानो उमेरमा यत्रो धेरै प्रगति गरेका छन्, पक्कै पनि तपाईँ र उहाँको मम्मीलाई हामीले कहिले पनि बिर्सिने छैनौँ। यो योगदान तपाईँहरूकै योगदान हो। धेरै धेरै धन्यवाद छ, यति सानो उमेरमा एउटा बाल प्रतिभा जन्माउनु भएको छ। धन्यवाद छ।
एकदमै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.